फुर्तिलो मान्छे पनि राम्री हुन्थ्यो होला। हो, यो चाहिँ खान पाइन्छ है पाकिसकेपछि। म नै गाह्रो भयो। जुकादेखि एकदमै डराउने मान्छे।
भात लाग्यो, भात लाग्यो।
के हुने रे पछि गएर शिशिर?
अब पछि त ट्याक्क पारेर यसो ट्याक्क खुट्टो राखिन्छ, खुट्टो यस्तो हल्लाइन्छ।
बसन्ती र शिशिर पनि रहेछ सर। आउनु सर।
काजी बा, काजी बा भने हो कि काजी बा।
यताबाट।
हेर्नुहोस् यहाँ काजी बा।
ल के छ?
हेलो साथीहरू, यहाँहरू सम्पूर्ण फेरि पनि मेरो नमस्कार। म चाहिँ सहरिया बुहारीको राधा। आज चाहिँ भने म चाहिँ सहरिया बुहारीको सुटिङमा आएको छु है साथीहरू। हजुरहरूलाई हाम्रो सहरिया बुहारीको सुटिङ रिपोर्ट देखाउनेछु। हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला है। साथीहरू, म चाहिँ रेडी भइसकेँ है सुटिङको लागि। फुर्का सुर्का बाँधेर टिका सिका लाएर। धेरै राम्रो ठाउँ छ आजभोलि त धेरै हरियाली भएको रहेछ। यता त कुरै छोडौँ न, यति रमाइलो छ कि यो घर यो गाउँ छोडेर त कहीँ जानै मन नलाग्ने जस्तो भएको छ साथीहरू। हेर्न सक्नुहुन्छ साथीहरू कति धेरै तरकारीहरू, यो मुन्टाहरू, बाबा यो मुन्टा कति धेरै रहेछ भने यो मुन्टासँग कम गम्माम खाने आज। हेर्नुहोस् न कति हो कति के मुन्टा त आँगनतिरै आइराखेको। ल यहाँ त झन् कति हो कति, के गर्ने खै अब टिप्न मिल्दैन रे भन्छन् के र, टिपेर लानु पाए त हुन्थ्यो नि है। टिपेर लान नपाए नि किनेर लानु पाए नि हुन्थ्यो कि, ताजा खान पाए त होइन, ज्यान पनि फुर्तिलो मान्छे पनि राम्री हुन्थ्यो होला। वाउ, म त यो मुन्टा भनेपछि मेरो फेभरेट हो क्या, एकदम फेभरेट हो क्या साथीहरू होइन। अब गाउँघर छोडियो तर पनि एकदम झझल्को आउँछ कि। अब काठमाडौँ बस्ने रहर त होइन, कतिपय कुराहरू त बाध्यता पनि छ। सो साथीहरू हेर्नुहोस् यहाँ मुन्टाहरू कति राम्रो छ। यस्तो राम्रो गाउँ भए मनै भुलेको भने जस्तै यति राम्रो गाउँमा बस्न पाए त के, मेरो गाउँ चाहिँ यहाँ हुनुपर्ने क्या खासमा होइन, सहर त्यहाँ गाउँ यहाँ, के गर्नु भाग्यमा श्री भए पो हुँदो रहेछ र। मुन्टा छ छैन है, बेच्न मिल्दैन दिदी? त्यहाँ त कति धेरै रहेछ क्या, यता त त्यति धेरै रहन्छ। हेर्नुहोस् न साथीहरू, भोकटे चाहिँ यतातिर भइसकेको छ यहाँतिर चाहिँ। ओहो, यो चाहिँ खान पाइन्छ है पाकिसकेपछि मस्त खाइन्छ।
मास्तिर कहाँ जाने होला?
लास्टै गर्मी छ साथीहरू, काम गर्न पनि धेरै गाह्रो छ भने। बाहिर काम गरिराखौँ घाममा, के गर्ने यस्तै छ। यस्तो बाहिर बाहिर हिँड्नु पऱ्यो है, भित्र गर्नु पाए त अलिक गर्मी हुन्थ्यो। साथीहरू म चाहिँ पानी खानु पऱ्यो है, धेरै नै गाह्रो भयो। सानो गर्मी होइन, जिन्दगीमा पानीभन्दा ठुलो केही छैन साथीहरू। हजुर सर, म आइसकेँ, म पानी खाँदैछु। पानी खानु पनि पाउँदैन, गाह्रो छ। वाउ साथीहरू हेर्नुहोस् न यहाँ कत्रो कत्रो डाँडा फलेको, कत्रो कत्रो यो खान पाइने होइन, अर्काको के गर्ने हेर्ने बस्ने। तर खाने बेला भइसकेपछि त खान पाइन्छ साथीहरू। खाना नपाउनु त कुरै हुन्न नि, गाउँघरमा आएपछि त दिनुहुन्छ तिन त। अब हामी चाहिँ यतातिर सुटिङ गर्न जाँदैछौँ साथीहरू। मधुजी, हाम्रो मधु, हामी चाहिँ यहाँ काम गरिराखेको छौँ। खाना चाहिँ खाइएको छैन, त्यही भएर लात्राक लुत्रुक भएको छौँ। जुकादेखि एकदमै डराउने मान्छे, जुकाले सरलाई खानु भएछ, बसन्त सरलाई, बसन्तेलाई। अनि त्यहाँबाट यता मधु डराएर थरर त्यस्तै छ, के गर्नु, झाडीमा काम गर्नु परिरहेछ साथीहरू, त्यही भएको कारणले। ल ल सबै जानु, तपाईँ गएर कपडा फेर्दै गर्नु अर्को। अब के गर्नु, सिनैपछि कपडा फेर्नुपर्छ साथीहरू, त्यस्तै हो। हामी चाहिँ हो माथि जाँदैछौँ फेरि सुटिङकै लागि। अनि हामी चाहिँ आज धेरैजना पनि छैनौँ साथीहरू। अब चाहिँ हामी खाना खान लागिरहेछौँ।
पलै बनाउँदो रहेछ।
ए न्याउरी मुसाले त अनि कहाँ, त्यसले त मेल्लै पो मार्छ त, एउटा मात्रै हो नि त, सबै मार्छ। खोरभित्र पस्नु मेरो उहाँ गाउँमा 7वटा कि 8वटा यत्रो यत्रो चल्ला कति राम्रो राम्रो थियो, चारा चिरिप न्याउरी मुसाले च्याप्पै त्यो टाउकोमै टोकिदिँदो रहेछ के।
एकैचोटि दुईटा।
टाउको टाउको ठुङ्गिरहेछ, यस्तो पल पल छ।
अरू केही गर्दैन, टाउकोमा झ्याम्मै पारेर मारिदिइहाल्छ। मुसा छिरिसकेपछि फेरि त्यो बानी हुँदो रहेछ, त्यो आइरहन्छ नि, त्यसको त गोठालै बस्नुपर्छ कि त मार्नुपर्छ, नत्र त कामै छैन। न्याउरी मुसाको त। खाना खाउँ है साथीहरू, हामी चाहिँ खाना खान लाग्यौँ यतातिर।
तपाईँको अब भोलि पर्दैन,
मेरो भोलि आउनु परेन होइन,
भोलि आउनु पर्दैन तपाईँको। त्यही पनि अब 5 दिनभित्र जहिले पनि पर्न सक्छ कि, 2 दिन या 3 दिन।
त्यो मङ्गलबार चाहिँ पर्छ पर्दैन त?
अलिक सरसर पऱ्यो है
आमासँग टच भएको भए पर्छ।
आमा त मङ्गलबार आउने हो।
अलिकति पानी पर्नु।
आमा मङ्गलबार त्यसको
ए अचारहरू बनेन है,
अचार बनाएन आज,
पैसा दियो तपाईँको?
छैन। यो त त्यो
होइन, पैसा चाहिँ माग्नु नभए के भन्नु, त्यही मिडिया हबमा भन्नु के, त्यो मिडिया हबमा गएर माग्छु भन्नु। मिडिया हब भने उनको अफिस हो, मिडिया हबमा गएर भन्छु म भन्नु।
ठ्याक्कै 1 बजे पो खाइएछ त।
के को सागो गरियो
त्यो उस खानेकुरा त उसको क्या, त्यो पिँडालुको भित्रको
के हो
कर्कौलो
हो र?
पिँडालु गुठी
कर्कलोको भित्रको क्या साथी।
मलाई यो देखेको चक्लेट लाग्छ।
सबभन्दा तागत हुने यही हो।
मलाई भरे एक मुठी पठाइदिनु भने क्या कर्कौलो, ताजा भतत्त पारेर खानुपर्छ, मिठो हुन्छ।
कर्कल त हाम्रो नुवाकोटबाट आउँछ यार, हाम्रो त नुवाकोटबाट आउँछ खानालाई कहिले कहिले।
हजुर हो, म त सधैँ डेली खान्छु नि सर किनेर, त्यो आउँछ है चुम्री सागको पातहरू
उनले आमाले फर्सी टाउको ल्याइदिन्छु भनेको मलाई।
फर्सीको मुन्टा आयो भने तपाईँलाई बोलापा लिन आउनुहुन्छ,
नहोला।
2 छाक पुग्ने दिन्छन् कि
हिजो मैले आमालाई भने नि म ल्याइदिन्छु भनेको थाहा होइन।
ए उतैबाट आउँछ है फर्सीको मुन्टा नि सर?
हो र?
सर उतैबाट आउँछ है।
तपाईँलाई कति बेर कुरा कसरी कुरा गर्नुभयो तपाईँले यार? आफै गरेको डाइरेक्ट तपाईँ बोलेको फोन गरेर।
उनले बुनेले ल्याएर देखाइदिए म भात लाग्यो, भात लाग्यो।
म त परेन।
के हुने रे पछि गएर शिशिर?
अब पछि त ट्याक्क पारेर यसो ट्याक्क खुट्टो राखिन्छ, खुट्टो यस्तो हल्लाइन्छ।
बसन्त र शिशिर पनि रहेछ सर। अनि आउँछ सर,
अँ
काजीबा हुने हो कि काजीबा
यताबाट यता जाऊँ सर, उता नजाउँ।
काजी भाइ हेर, काजी भाइ हेर्नु है साथीहरू, यहाँ
शिशिरको छ कि एउटा, शिशिरको र मेरो छ एउटा।
जुङ्गा नि त्यस्तै देख्दो रहेछ। ए बाबा हेर्नुहोस् यहाँ काजी बा, काजी बा
होइन। ए ल फेरि जाउँ न, त्यतिकै भने है। ल के छ, यत्तिकै भन्नु पऱ्यो नि त।
भुँडी होइन, यत्रै उमेर पेट लागेको राम्रो देख्छ त। ल अलिक घटाउनु त परिगयो नि त।
होइन क्या, हाम्रो ठकुरीहरूको यस्तै हो। म ठकुरी हो नि त।
साथीहरू यति सानै उमेरमा पेट लागेर
एउटा मजुर बस्छ
कहाँ बाहिर बाहिर उ गर्ने भने
अझ खानदानी पेट रे।
उता पर एउटा बार राख कि एउटा तपाईँको त्यो ब्याट्री। काकी काकी उता हेर्नु त, उता त्यो लाइट र ब्याट्रीहरू छ हेर्नु त।
हजुर हजुर, आज 2 बजे खाना खाइयो साथीहरू, खाना लागेर टनक्क भइयो होइन। दिन रात घरमा बस्दा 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 आनन्दले ठाउँमा आउँदाखेरि, सुटिङमा आउँदाखेरि छुट्टै आनन्द, मन यति शान्त हुन्छ कि यहाँ दिदीले पकाएको खाना खानु पाएपछि झनै मन शान्त हो। एकदमै मिठो खुवाउनुहुन्छ उहाँले चाहिँ, ताजा ताजा अर्ग्यानिक खाना पाइन्छ। अनि यो कुखुराहरूलाई चाहिँ त्यो न्याउरी मुसा क्या, न्याउरी मुसा त हजुरलाई पनि थाहा होला नि, ओ त्यसले त क्र्याप क्र्याप खाइदिँदो रहेछ कि, यसको त टाउकोमै खाइदिन्छ क्या, ठुलो पनि मारिदिन्छ न्याउरी मुसाले त। टुक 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 के छ खबर? ठुङ्न बेर छैन है, ठुङ्न बेर छैन। कुकुरी कहाँ खै बास्दैन त हौ यो भाले त, बासन हौ बास। होइन खोरमा राखेको छ साथीहरू, न्याउरी मुसाले खाइदियो भन्नुहुन्छ पर एकदम छिटो बढ्छ नि कुखुराहरू। ल खाऊ चामलको भात खाऊ। पहिला पहिला च्याख्ला पाउँथेन होला, अब त कुखुराले पनि चामलको भात पाउँछ। पहिला पहिला है हामीले नि दसैँ आएपछि बल्ल मासु कुखुरा मासु चामलको भात दसैँ आएपछि खान्थ्यौँ है साथीहरू।
मासु चिउरा खानु दसैँ आउनु
अहिले अब कुखुरालाई पनि चामलको भात, कुकुरलाई नि चामलकै भात। हुँदा हुँदा कुकुरले हाम्रो गाउँतिर त अहिले मकैको भात यस्तो च्याख्ला स्याख्ला दियो भने त खाँदैन पो त। त्यस्तो समय आयो, समय कहाँबाट कहाँ पुग्यो। ओहो यो बोडी पोहोरको हो कि यसपालिको दिदी?
यसपालिको
ए पाकिसक्यो अहिले नै?
यो पहिला रोपेको, फागुनमै रोपेको।
ए यो त बेसरी मिठो दाल हो नि। साथीहरू हाम्रो साथीहरू चाहिँ उहाँ तल हुनुहुन्छ, उता तल, म पनि त्यहीँ हिँडेको है। साथीहरू यो चाहिँ उको हो क्या, लप्सीको रुख हो क्या, कति ठुलो हो फलेको हेर्नु यो दानाहरू त्यत्रो भएको छ, भोलि टिप्न मिल्छ। म चाहिँ अब जाँदैछु, कस्तो अप्ठ्यारो छ यार बाटो पनि पुरै चिप्लो न चिप्लो क्या यो बर्खाले गर्दाखेरि साथीहरू।
सिसाहरू नि बगाएर ल्याएको छ, काट्यो पनि छैन। यहाँनिर छ, काम गरिरहनु भएको छ। यस्तै छ जिन्दगी। लौ न नि, के खाएको हौ? कुरुक कुरुक कुरुक, ब्रोइलर कुखुरा नि यस्तो हुँदो रहेछ। ल ल ल भाग्यो। ल, यो गाउँमा पालेपछि होइन त। यो कुखुरा दिनु पऱ्यो दाइ मलाई, दिनु। म लगेर आज काटेर भुटेर पर पर आमामा कुदेको हेर न, कुदेको। लौ लौ लौ
नबोल्नु है काकी, नबोल्नु नि यार।
लौ, कुदेको हेर न यहाँ। उता सिन हुँदैछ क्या साथीहरू, त्यो भएर बोल्न मिल्दैन। कुर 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 कुर, क्या क्या रे क्या भाले। त्योहरू म पुदिना टिपेर लान्छु है यहाँबाट। यहाँ पुगिने हो थाहा छैन। ओहो हो हो, चिप्लो छ क्या बर्खाले गर्दा। पुदिनाको त यता त घानी नै हो नि साथीहरू, के गर्नु। पुदिना टिप्न आएको म आज। घाँस काटिसक्नु भएको रहेछ यहाँनिर। कति राम्रो, यतातिर त जङ्गलै हुँदो रहेछ क्या। कस्तो राम्रो घाँस थियो। हजुरहरूको बारी हो?
यो नयाँहरूको बारी हो।
ए
घाँस चाहिँ हामीले लाने, मल हाम्रो घरबाट ल्याउने।
ए हजुरहरू गाई बस्तु छ? ए ए ल ल, हामीले नि यसरी काट्थ्यो पहिला डोकोमा, गाउँमा हुँदाखेरि काट्थ्यौँ नि त। लानु पऱ्यो कि, यसको अचार मिठो लाग्छ, त्यही भएर टिप्न आएको। ए टन्नै रहेछ। हेर्नुहोस् है साथीहरू, यो चाहिँ पुदिना, म चाहिँ यसलाई टिप्दैछु है। कति धेरै हो क्या साथीहरू, हेर्नुहोस् न, यस्तो छ लाउ लाउ परेको। साथीहरू हेर्नु सक्नुहुन्छ, मैले चाहिँ पुदिना यति टिपेँ है त। अब यसलाई लगेर मजाले पिसेर चाहिँ खानुपर्छ, क्या मिठो हुन्छ अचार बनाएर। हजुरहरूले पनि सायद खानुभएको होला होइन, मलाई चाहिँ एकदमै मनपर्छ क्या यसको अचार। हल्का पिरो पिरो बनाएर टक्क खानुपर्छ। यो औषधि पनि हुन्छ अरे, खोइ के को औषधि त्यो त थाहा भएन होइन। यहाँ आएपछि चाहिँ म पुदिना लिएरै जान्छु क्या।
हे बिचमा कुरा काट्नलाई पल्केको, काट्नलाई पल्केको।
छ त सर। ल आयो, ल आयो आयो।
है
गीत गाउन
काका छन् यसमा। शिशिर काका, शिशिर काका, यो मधु बसन्तीका छोटो रहेछ।
पानी परेको छ है साथीहरू, हेर्न सक्नुहुन्छ यसरी।
अँध्यारो हो, मधुरो बसन्ती, अँध्यारो बसन्ती छ नि।
के गर्ने, पानी पऱ्यो, कसरी घर जाने, रात परिसक्यो।
फेरि मधुको त लुगा चेन्ज हो, अब मधुको लुगा चेन्ज, लुगा
आज शिशिरको अनुहार यस्तोलाई नै छोरो भन्नुपर्ने क्या साथीहरू। यो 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 बुढो, यो बुढोलाई
यस्तो देखिरहेको कस्तो
म भन्दा यत्रो हाइट छ ल। आमामा सानो हो र,
वाट आमा त यत्रो छ त हो।
आमाले पढ्नु बिर्स्यो, के गर्ने, गाह्रो छ। सुटिङ भइरहेको छ साथीहरू, अब के गर्ने, पानी परिरहेको छ, पानी परेर थोरै रोक्यो।
मलाई के थाहा छ, क्यामेरा
सो हामीले चाहिँ अब सुटिङ सकेर घर जाने सोच गर्दैछौँ।
अरू अहिले त माथि
फाइनली साथीहरू, आज चाहिँ हाम्रो सुटिङ सकिसकेको छ। शिशिरको ड्रेस चाहिँ यस्तो छ है अहिले चाहिँ। बसन्तलाई त नदेखाउँ होला कि देखाउँ झोला?
होइन, क्यामेरा प्याक गरे हो, झोला होइन नि यो, कहाँ मेरो क्यामेरा हो।
मैले त झोला भन्दै रहेछ है। अब चाहिँ हामी जाने, हाम्रो प्याकअप भइसक्यो, फेरि आउँछौँ।
फेरि आउँछौँ,
हजुरहरूले माया गरिदिनु होला, लगातार 5 दिन आउँछौँ, 5 दिन लाग्छ।
लगातार 5 दिन आउने हो। एक बार खिच्न हामीलाई कति दिन लाग्छ? 5 दिन लाग्छ।
अनि त्यसपछि हामी आनन्दले घरमा सुतेर बस्छौँ,
एक हप्ता सुत्छ,
2 दिन सुत्छौँ।
एक हप्ता सुतेर बस्छौँ। अब के गर्ने, यस्तै छ हाम्रो सिस्टम।
ढाड दुख्छ हौ सुत्दा सुत्दा।
ढाड मात्रै हो सर, म त दिमाग दुख्छ भनेको। वाक्क हुन्छ, एकदम रमाइलो लाग्छ क्या सुटिङमा आइसकेपछि, एकदम रमाइलो हो, बल्ल आफ्नै गाउँ आइयो जस्तो लाग्छ। सो साथीहरू, हजुरहरूले यसै गरी माया गरिदिनु होला सहरिया बुहारीलाई भन्दै आजको हस् त बाई बाई, नमस्ते।